बिदेशको लाइसेन्स छ, मलाई नेपालमा गाडी चलाउनु पर्ने छ, मैले कसरी चलाउन सक्छु? केही समय पहिला नेपालीकरण भन्ने एउटा सिस्टम थियो, अहिले त्यो छ छैन भने किन छैन, कहाँ र कस्तो छ, आज हामी यो विषयमा अलिकति डिटेलमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग बिदेशको लाइसेन्स छ भनेदेखि त हामीले गाडी चलाउन सक्छौँ, स्ट्रङ हामीसँग लाइसेन्स छ, कारको लाइसेन्स छ भने कार, बाइकको लाइसेन्स छ भने बाइक, त्यो चलाउन सक्नुपर्छ र चलाउन पाइन्छ पनि। तर कसरी चलाउन पाइन्छ र ट्रिकहरू के छन्, आउनुहोस् आज यो भिडियोमा हामी त्यसैको विषयमा अलिकति डिटेलमा कुराकानी गरौँ। नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। केही वर्ष पहिलाको कुरा हो, लगभग 2018-19 तिर यो विषयमा मैले भिडियो बनाएँ, नेपालीकरण कसरी गर्न सकिन्छ। त्यति बेला नेपालीकरण गर्न सकिन्थ्यो भने। त्यसको केही समयपछि फेरि अर्को भिडियो बनाएँ जहाँनिर म आफैले नेपालीकरण गर्न कोसिस गरेँ। मेरो लगभग 5000 रुपियाँ एम्बेसीमा छाप हान्नमा गयो, लगायत धेरै खर्च पनि गरेँ मैले, र पनि मैले नेपालीकरण गर्न सकिनँ। अनि मैले के के कारणले नेपालीकरण भएन भनेर त्यति बेला पनि बनाएको थिएँ। त्यसपछि मैले गाडी चाहिँ चलाएँ नेपालमा, कसरी चलाएँ त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। फेरि गाडी चलाउनको लागि लाइसेन्स जरुरी छ, विदाउट लाइसेन्स गाडी चलाउन पाइँदैन। मैले इलिगल्ली चलाएको चाहिँ होइन, एकदम लिगल्ली नै, र तपाईँहरूले पनि चलाउन सक्नुहुन्छ, धेरै साथीहरूले गाडी चलाउन सक्नुहुन्छ। सबभन्दा सुरुमा त आजभन्दा पहिलाका रुल्सहरू के थिए र अहिलेको रुल्स के छ, यो किन छ, यो विषयमा हामी कुराकानी गरौँ। सुरुमा यो यातायात व्यवस्था विभागले यसलाई चालक अनुमति पत्रलाई हेर्ने गर्छ। यसमा एउटा 2049 सालमा सवारी तथा यातायात व्यवस्था ऐन भन्ने एउटा ऐन थियो। त्यसमा चाहिँ के लेखेको छ भने 5.2 जुन बुँदा छ त्यसमा विदेशी राष्ट्रबाट प्राप्त चालक अनुमति पत्रको मान्यता भन्ने विषयमा कसैले विदेश राष्ट्रबाट चालक अनुमति पत्र प्राप्त गरेको रहेछ भने सो अनुमति पत्रमा लेखिएको सवारी चलाउन यस्तो व्यक्तिले दफा 48 बमोजिम दरखास्त दिएमा प्राप्त अधिकारीले यस्तो व्यक्तिबाट चालक अनुमति पत्रको लागि लाग्ने दस्तुर लिई चालक अनुमति पत्र दिन सक्नेछ। तर यस्तो व्यक्तिले चालक अनुमति पत्र लिन कुनै परीक्षा दिनुपर्ने छैन भनेर यहाँनिर डिटेल भनेको छ। यसको मतलब यो नेपालीकरण थियो जुन प्रदेश सरकार हुनुभन्दा पहिला यो लागू हुन्थ्यो र यसकै हिसाबले हामीसँग विदेशको लाइसेन्स छ भने नेपालमा सजिलै हामीले त्यो लाइसेन्स पाउँथ्यौँ। तर प्रदेश भइसकेपछि के भयो त? म यसको बारेमा कार्यविधिहरू अथवा ऐन नियमहरूमा के लेखेको छ भनेर खोज्दै जाँदा सबभन्दा सुरुमा त मैले बागमतीमा हेरेँ, किनभने बागमती काठमाडौँको पनि भयो, त्यसको वेबसाइट चलेन। लुम्बिनीमा हेरेँ, त्यसको वेबसाइट पनि चलेन। बागमती प्रदेशको वेबसाइट त एसक्युएल इरर देखाउँछ, यहाँ पनि चलेन। हेटौँडा यातायात .bagmati.gov.np यसमा चलेन। गण्डकीमा चाहिँ खुल्छ भन्नाले निर्देशिकाहरू छ, त्यो पेज चाहिँ खाली छ, त्यसमा चाहिँ केही पनि छैन, not found भन्छ गण्डकीको। अब यसो खोज्दै जाँदा यत्रो यो जुन मेन मेन भन्ने ठाउँमा त छैन, सुदूरपश्चिममा त के होला भन्ने मलाई लाग्यो। मलाई लागेको चिज जनरल प्रोस्पेक्सन हो, सरी मलाई त्यो अलिकति डोमिनेट गर्न खोजेकै होइन डेफिनेटली, तर जनरल प्रोस्पेक्सन के हुन्छ भने अब बागमतीमा छैन सबभन्दा ठुलो, त्यसपछि गण्डकी अझै अलिअलि ठुल्ठुलो भन्ने मान्ने, त्यसमा नि छैन भनेपछि चाहिँ सुदूरपश्चिममा त के होला भन्ने लाग्न सक्छ नि त। अनि फेरि सुदूरपश्चिमतिर त्यही पनि हेर्छु भनेर सुदूरपश्चिममा गएँ। सुदूरपश्चिममा जाँदाखेरि चाहिँ यातायात व्यवस्था ऐन 2079 रहेछ यिनीहरूसँग। यो भदौको 23, 2079 भदौ 23मा यो प्रमाणीकरण भएर छ। यसमा के लेखिया छ त हामी त्यो हेरौँ। विदेशी राष्ट्रबाट प्राप्त सवारी चालक अनुमति पत्रको मान्यता। विदेशी राष्ट्रबाट सवारी चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले दफा 5.1 5.1 बमोजिम निवेदन दिएमा सवारी चालक अनुमति पत्रको लागि दस्तुरले अनुमति दिन सकिनेछ। तर यहाँनिर एउटा पोइन्ट थपिया छ, 2 उपदफा 1 बमोजिमको सवारी चालक अनुमति पत्रको लागि प्रयोगात्मक परीक्षा दिनुपर्नेछ भनेको छ। यसको मतलब लिखित दिनु परेन, प्रयोगात्मक दिनु पर्यो। अब भइदियो के भन्दा अब लिखितको लागि मात्रै जो निवेदन दियो, यो गर त्यो गर, त्यो लफडा कसले गरिरहेको छ, सुरुदेखि प्रोसेस गरेको हो। त्यसैले कसैले पनि त्यहाँ गएर म लिखित चाहिँ विदेशको लाइसेन्स छ त्यो भएर दिन पर्दैन, मलाई चाहिँ म ट्रायल मात्रै दिन्छु भनेर यो केही पनि हुने भयो। यो लेखा चाहिँ छ तर अनप्र्याक्टिकल्ली त्यो मैले देखाएको चाहिँ छैन। गएर आज एक्जाम दियो, भोलि पर्सितिर ट्रायल आउँछ, ट्रायल दियो, त्यसरी लाइसेन्स निकाल्ने भन्ने हुन्छ। तर अर्को एउटा उपाय छ जुन मैले पनि युज गर्ने, जो सर्ट टर्मको लागि नेपाल बस्छ, जस्तै उसलाई लामो समयको लागि लाइसेन्स चाहियो होइन, केही समय नेपाल बस्छ फेरि विदेश नेपाल विदेश नेपाल, त्यस्तो मान्छेहरूको लागि चाहिँ योभन्दा अर्को एउटा अप्सन पनि हुनसक्छ जोसँग विदेशको लाइसेन्स छ नेपालमा पनि गाडी चलाउन सक्छ। केन्द्र सरकारले एउटा, केन्द्र सरकार भनौँ न अब होइन, यसलाई जुन 2049मा जुन एउटा व्यवस्था ऐन छ त्यसको हिसाबमा केन्द्र सरकार भनौँ कि त्यही भनौँ यातायात व्यवस्था विभाग, त्यसले 5.3 नम्बरमा हेर्नुभयो भने अन्तर्राष्ट्रिय चालक अनुमति पत्र स्वतः मान्य हुने भनेर लेखेको छ। अन्तर्राष्ट्रिय चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले सो अनुमति पत्रमा लेखिएको सवारीहरू नेपालभर चलाउन पाउनेछ भनेर यहाँनिर लेखिएको छ। यो चाहिँ केन्द्र सरकारले लेख्यो। अब हामी प्रदेशको हिसाब पनि जाउँ। प्रदेशको फेरि सबैको लगभग एउटै छ। हामीले त्यो सुदूरपश्चिमको देख्यौँ, तर अरू प्रदेशको पनि त्यही नै हो, जुन लिखित दिनु नपर्ने ट्रायल दिनुपर्ने भन्ने एउटा छ भने अन्तर्राष्ट्रिय अनुमति पत्रको चाहिँ सुदूरपश्चिमको यो यातायात व्यवस्था 2079को हिसाबले यहाँ पनि सेम त्यही लेखेको छ। 5.6, तपाईँ 5.6 हेर्नुभयो भने अन्तर्राष्ट्रिय सवारी चालक अनुमति पत्र स्वतः मान्य हुने। अन्तर्राष्ट्रिय सवारी चालक अनुमति पत्र प्राप्त गरेको व्यक्तिले सो अनुमति पत्रमा लेखिएको वर्गको सवारी नेपालभर चलाउन सक्नेछ भनेर लेखेको छ। यसको मतलब यदि तपाईँहरू नेपालमा बस्ने हो लामो समयको लागि, विदेशको लाइसेन्स छ, अहिले लाइसेन्स निकाल्नलाई अलिकति टाइम पनि छैन, ठिकै छ, केही समयको लागि चाहिँ म चलाउँछु भनेर नेपालै बस्ने हो भने पनि इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर चलाउन चाहिँ सकियो। होइन भने तपाईँ लङ टर्मको लागि नेपालै बस्ने हो भने इन्टरनेसनल ड्राइभिङ पर्मिट महँगो पनि पर्न जान्छ, किनभने नेपाली लाइसेन्स सस्तो पर्छ। जाने, लिखित परीक्षा दिने, ट्रायल दिने, लाइसेन्स निकाल्ने, सकियो चलाउने। होइन केही समयको लागि हो, छोटो समयको लागि छुट्टीमा हो, केही समय चाहिँ फेरि विदेश जाने हो या छुट्टीमा गएको हो, यस्तो अवस्थाहरूमा चाहिँ इन्टरनेसनल ड्राइभिङ पर्मिट जुन छ यसलाई लिएर मजाले नेपालमा लाइसेन्स चलाउन पाइन्छ, तर गाडी चलाउन पाइन्छ। तर यसको लागि चाहिँ तपाईँसँग कुनै पनि देशको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनु जरुरी छ। त्यसपछि तपाईँले इन्टरनेसनल ड्राइभिङ पर्मिट निकाल्नु पर्ने हुन्छ। तपाईँ इन्टरनेसनल ड्राइभिङ पर्मिट निकाल्नको लागि चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ, अथवा आसपासमा हामी कतै लिङ्क पनि राख्छौँला। तपाईँसँग डेबिट कार्ड छ, क्रेडिट कार्ड छ भने तपाईँले आफै गएर अटोमेटिकली त्यो मगाउनु पनि सक्नुहुन्छ। यसको यो इन्टरनेसनल्ली इन्टरनेसनल ड्राइभिङ एसोसिएसनको एउटा अफिस छ, यो चाहिँ मेन सिङ्गापुरमा छ, तर इन्टरनेसनल्ली यिनीहरूले विभिन्न ठाउँबाट प्रिन्ट गरेर पठाइदिने गर्छन् र यो चाहिँ विभिन्न ल्याङ्ग्वेजहरूमा ट्रान्सलेसन हुन्छ, साथै एउटा कार्ड पनि आउँछ। हामीले यसको बारेमा धेरै भिडियो पनि बनाइसकेका छौँ इन्टरनेसनल ड्राइभिङ पर्मिटको बारेमा। भनिसकेँ, यदि तपाईँ लामो समयको लागि नेपालमै बस्ने हो भने नेपालको निकाल्दा भयो, होइन छोटो समयको लागि सर्टको लागि हो, नेपाललाई फेरि जो ट्रायल दियो यो गर त्यो गर भन्दा यो अवस्थामा चाहिँ इन्टरनेसनल बनाएर चलाउने, फेरि अब जब पर्मानेन्टली नेपाल फर्किन्छ त्यसपछि चाहिँ फेरि नेपालको लाइसेन्स पनि बनाएर चलाउन चाहिँ सकियो। यो तपाईँको लागि एउटा आइडिया चाहिँ हुनसक्छ भन्ने लागेर हामीले सेयर गऱ्यौँ। मलाई आशा छ यो भिडियोले तपाईँलाई कहीँ न कहीँ फाइदा पुग्यो होला। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ गर्नु होला। र साथै यो जुन आइडिपी अथवा इन्टरनेसनल ड्राइभिङ पर्मिट लाइसेन्स हो भने पनि यसलाई तपाईँले जसरी बुझ्नुहुन्छ, यो लिनुको लागि आसपासमा लिङ्क त छ भने मैले त्यहाँ गएर त तपाईँ चलाउन सक्नु नै हुन्छ। होइन तपाईँलाई लिङ्कबाट अथवा डेबिट क्रेडिट कार्ड छैन, आफै डाइरेक्ट वाट्सएपबाट मगाउनु पर्ने छ भने हाम्रो आसपासमा वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरबाट पनि तपाईँले म्यासेज गरेर अर्डर गर्न सक्नुहुन्छ। हामी तपाईँ जुनसुकै संसारको जुनसुकै देशमा तपाईँको ठेगाना छ त्यही ठाउँमा तपाईँको कार्ड र बुकलेट आइपुग्छ, एकदमै कुरियर गरेर तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा आइपुग्छ। भिडियो हेरिदिनु भएकोमा thank you so much. च्यानलमा हुनुहुन्छ भने फलो गर्नुहोला, फेसबुकमा हुनुहुन्छ भने लाइक गर्नुहोला र टिकटकमा हुनुहुन्छ भने फलो गर्नुहोला। म आरपी सृजन आज्ञा चाहन्छु। नमस्कार।